पख्नुहोस् पख्नुहोस्, खोलौँ खोलौँ, म सहयोग गरिदिउँ। 9 बजीसम्म त खोल्नु पऱ्यो नि कम्तीमा।
हो त नि।
यताको सर त्यता आइसक्नुभयो। स्लो बनाएर चाहिँ भएन है, अलि ढिलो भयो, ब्याट्री लो भएर होला कहिलेकाहीँ।
हजुर, सधैँ।
कि सधैँ यस्तै हो? 5 मिनट ढिलो आउने, 5 मिनट छिटो जाने हो कि तपाईँलाई चाहिँ निर्देशन कि 5-7 मिनट ढिलो गरेर नि हुन्छ, तपाईँ ठुलै मान्छे होस् भन्ने हो कि के हो?
त्यस्तो सोच होइन, परिस्थिति अब स्कुटरको कुरो ढिलो चाँडो हुने नै।
सबै आइसक्नु भयो नि? सबै सबै आइसक्नु भयो।
सबै आइसक्नु।
त्यहाँको सर पनि आउनुभयो? आउनु भएको छैन। हाजिर त गर्नुहुन्छ होला नि?
अब नगरे पनि भयो।
होइन, 10 मिनटसम्म 15 मिनटसम्म त छुट होला नि।
कहाँ छुट त एक मिनट पनि हुँदैन नि।
हो साँच्चै, किन कसम, म घरै जाँदाखेरि हो कि किन ढाड्थेँ होइन, भए।
कसम हो। कोठा नम्बर 7 बिदा लिइसक्नुभयो
हजुर, सुजन सर चाहिँ अब सब इन्जिनियर आइसक्नु भएको।
भनेको आज कतिजनाले मौखिक बिदा लिए?
आज म बिदा चाहिँ दुईजना
दुईजना। घडीमा 8:55 गएको छ। माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 4 लाहाचोकमा छौँ। गाउँपालिकाको कार्यालय र 4 नम्बर वडा कार्यालय सँगसँगै छन्, त्यसकारणले आज हामी यहाँ उपस्थित छौँ। तोकिएको कार्यालय समयभित्र कर्मचारी उपस्थित हुन्छन् कि हुन्नन् भन्ने विषय लिएर आज पनि उपस्थित भएका छौँ। गाउँपालिकाको कार्यालय खुलिसकेको छ भने वडा कार्यालय खुल्नमा बाँकी नै छ। यहाँ कर्मचारीहरू आइसक्नु भएको छ। 8:55 गएको छ घडीमा। सर आइपुग्नु भयो, 5 मिनट छिटो आउनुभयो। गाउँपालिकामा त्यस्तै नियम छ क्या सर? अब यतापट्टि वडा चाहिँ खुलेको छैन। घडीमा 4 मिनट बाँकी छ कार्यालय समय सुरु हुनका लागि। हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकको कार्यालय सँगसँगै माछापुच्छ्रे गाउँपालिकाको कार्यालयमा छौँ। यहाँनिर चाहिँ लगभग 8:57 कार्यालय समय सुरु भइसकेको छ। अब लगभग गाउँपालिकाको कार्यालय चाहिँ खुलिसकेको छ। कर्मचारी लगभग उपस्थित हुनुहुन्छ। वडा कार्यालयतिर पनि हाम्रो निगरानी त्यत्तिकै छ। वडा कार्यालय खुलेको चाहिँ छैन, 4 मिनट बाँकी नै छ। यो चाहिँ खोल्ने तपाईँहरूले हो? वडाकै आउनुहुन्छ? ल, 3 मिनट उपस्थित हुनुहुन्छ। यो अलिकति गाउँको बेग भएको कारणले गर्दाखेरि पनि सर हाजिर गरिरहनु भएको छ। थोरै कुरा गर्नु मिल्छ सर? थोरै बोलौँ, 3 मिनट बाँकी नै छ कार्यालय समय सुरु हुनुभन्दा पहिला। कहाँबाट आउनुहुन्छ तपाईँहरू?
यहीँ नजिकै हो सर।
नजिकै हो?
हजुर।
ए हजुर। सर कहाँबाट आउनुहुन्छ?
म त यहीँ लाचोकै बस्छु।
ए लाचोकबाटै हो, नजिकै रहेछ है। एकैछिन अझै 2 मिनट चाहिँ बाँकी नै छ। वडा कार्यालयमा पनि निगरानी त्यत्तिकै छ 9 बजेसम्म पनि। ल ल ल दिदी पख्नुहोस् पख्नुहोस्, खोलौँ खोलौँ। 2 मिनट बाँकी छ है।
हजुर,
कहाँबाट यस्तो भाग्दै दौडिँदै दौडिँदै?
माथिबाट कार्यालय सहयोगी हो। बाबुले गर्दाखेरि के सानो।
है झन्डै 9 बजे पनि नखुलेको।
हजुर,
धन्न तपाईँ 2 मिनट चाहिँ छिटो हुनुभयो।
ए भगवान्, म त नि हामी अलि
ल चाबी कुन हो चिनिहाल्नुहोस्। हजुर
चाबी धेरै धेरै बसेँ हतार हतार।
ल ल ल ल छिटो आमै गाह्रो छ।
ल ल, हजुर,
ल ल ल म सहयोग गरिदिउँ। 9 बजीसम्म त खोल्नु पऱ्यो नि कम्तीमा है।
हो त नि। आज सधैँ खोल्ने थियो क्या 9:15मै, मैले त यो सफा गर्नुपर्छ। आज त्यो सानो बाबु बिरामी भएर।
ल हतार नगर्नु न एकैछिन। ल धन्न 9 बजी चाहिँ वडा कार्यालय चाहिँ खुल्यो।
हजुर, यहाँबाट के अरे हेम्जाबाट र पोखराबाट।
आउँदैनन् हाकिमहरू हेम्जाबाट र पोखराबाट? वडा सचिवलाई फोन गर्नु पर्ला जस्तो छ। कार्यालय समय लगभग सुरु भयो, ठ्याक्कै 9 बज्यो मेरो घडीमा। नमस्कार, कहाँबाट आउनुहुन्छ म्याडम?
हजुर, बिरौटा।
कहाँबाट आउनुहुन्छ? हो? ए हाम्रो म्याडम हुनुहुँदो रहेछ बिरौटाबाट। धन्न 9 बजे त ठ्याक्कै आइपुग्नु हुँदो रहेछ है। यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 को कार्यालय त्यता छ। त्यस्तै गरी गाउँपालिकाको कार्यालय यता। गाउँपालिकामा लगभग कर्मचारीहरू उपस्थित भइसक्नु भयो भने वडामा चाहिँ कार्यालय सहयोगीसम्म 9 बजे आइपुग्नु भयो। 9 बज्यो घडीमा। अबको यो समय पछाडि हामी सोध्नेछौँ किन ढिला भयो भनेर।
कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका हो। माछापुच्छ्रे गाउँपालिकाको कार्यालय र माछापुच्छ्रे गाउँपालिका 4 नम्बर वडा कार्यालय सँगसँगै छन्। सँगसँगै भइसके पछाडि हामी दुवै वडा कार्यालयमा कर्मचारीहरू कति बेला आउँछन् भनेर हेरिरहेका छौँ। ए यता त आइसक्नु भएको छ, भर्खर आउनुभएको म्याडम यता हो तपाईँ? ए अरू कर्मचारी चाहिँ कति बेला आउनुहुन्छ?
सर चाहिँ
फुर्सद मिलाएर?
फुर्सद मिलाएर होइन आउनुहुन्थ्यो के अरे आज के हो?
ए आज चाहिँ सर कता जानुभयो? अरू कर्मचारीहरू? ए पालिका भनेको यहाँ?
हजुर,
ए गइसक्नु भयो त्यता? आइसक्नु भयो?
यता पालिकामा उहाँ दाईहरूसँग सोध्नुपर्छ।
यताको सर त्यता आइसक्नु भयो?
यता।
यता एकजना त्यहाँ बस्नुहुन्छ अरे नि। कुन तालिम? ए आइसक्नु भयो? आइसक्नु भयो सर? सबै हुनुहुन्छ यहाँ? यो फाटमा सबै हुनुहुन्छ? यतापट्टिको सर? ए त्यता दुईटा। ए तालिममा, तालिम फेरि बेला बेलामा भइरहन्छ है। यतापट्टि सर नमस्ते, आइसक्नु भयो यहाँ? यतापट्टिको सर आउँदै हुनुहुन्छ। माथि होइन भने हाजिर गर्ने यहाँ होला नि, माथि पनि छ हाजिर गर्ने। ए त्यता माथि सिग्नेचर गर्ने। यतापट्टि सर नमस्ते, म्याडम नमस्ते, आइसक्नु भयो सबै? आइसक्नु भयो? कहाँ गएर आउनुभयो?
म घरबाट आउँदैछु।
ए घरबाटै आउनुभएको? त्यही पनि यहाँबाट निस्किँदै जाने हुँदो रहेछ। कहाँ कति टाढा म्याडमको घर चाहिँ?
मेरो 3 नम्बरबाट।
3 नम्बरबाट भनेको कता हो? यही नजिकै होइन?
हजुर, माछापुच्छ्रे 3 उता।
3 यता यता। ए हिँडेर आउनुहुन्छ?
यो 4 भयो। हजुर,
ए अलिक टाइम लाग्यो थियो भएर। कति 4 मिनट ढिलो हुनुभयो कि?
त्यस्तै 3 मिनट
5 मिनट। 5, मेरोमा फेरि 5 गयो।
त्यहाँ हेर्नु।
त्यो घडी फेरि स्लो रहेछ नि त। अफिसकै घडी स्लो बनाएर चाहिँ भन है, अलि ढिलो भयो त्यो, ब्याट्री लो भएर होला। 5 मिनट ढिलो भयो सर, 5 मिनट ढिलो भयो। यता आउनु न यता। नमस्ते सर, कहाँबाट आउनुभयो?
नमस्ते, म लामाचर।
लामचौरबाट। 5 मिनट चाहिँ अलि लेट नै भयो।
हजुर
अरू कर्मचारीहरू 15 मिनट छिटो आउनुभयो।
हजुर,
तपाईँलाई चाहिँ निर्देशन कि 5-7 मिनट ढिलो गरेर नि हुन्छ, तपाईँ ठुलै मान्छे होस् भन्ने हो कि के हो?
त्यस्तो सोच होइन। परिस्थिति अब स्कुटरको कुरा ढिलो चाँडो अब हुने नै भयो।
हिँडेर आउने म्याडम 5-15 मिनट अगाडि आउनुभयो,
अब त्यो हजुरले जे जे भन्नुहुन्छ भन्नुहोस्, हजुरको मर्जी भयो, मैले त्यसमा केही भन्नु भएन, मिलेन।
तपाईँले भन्नै मिलेन। तर जस 5 मिनट भयो भने टाइम चाहिँ भयो होइन?
हजुर,
हस् हुन्छ, धन्यवाद सर। कुन फाटो तपाईँको?
मेरो सहकारी व्यवसाय
ए सहकारी, हस् हुन्छ। यतापट्टि सर अघि आउनुभयो कि भर्खर आउनुभयो?
आउँदैछ।
आउँदै हुनुहुन्छ।
हजुर, कहिले काहीँ ढिलो हुन्छ क्या।
किन सर 5-7 मिनट के हुन्छ खास? कहिलेकाहीँ कि सधैँ यस्तै हो?
हजुर, सधैँ
5 मिनट ढिलो आउने 5 मिनट छिटो जाने हो कि?
होइन, हाम्रो यही हाजिर हुन्छ होइन, रेकर्ड त त्यहीँ हुन्छ नि, कहिले काहीँ अब ढिलो हुन्छ कि।
कहिलेकाहीँ। कहाँबाट आउनुभएको? 3 यतापट्टिबाट म्याडम सँगसँगै। फोन गरेको उठाउनु नै भएन, फोन गरेको उठाउनु नै भएन। ए कहाँबाट आउनुभयो?
म हेम्जाबाट सर।
हेम्जाबाट।
हजुर,
10 मिनट ढिलो भयो त म्याडम।
ढिलो भयो सर, यहाँ हिजो 2 दिन नचलाएको स्कुटर, त्यो स्टार्ट हुन टाइम लाग्यो।
ए त्यही त, हिजो फेरि हिजो नि छुट्टी, अस्ति नि छुट्टी म्याडम, गाह्रो भयो।
अब हो त नि,
अहिले 10 मिनट ढिलो, के गर्ने होला है?
ढिला भयो सर।
हाजिर त गर्नुहुन्छ होला नि?
अब नगरे पनि भयो।
होइन, 10 मिनटसम्म 15 मिनटसम्म त छुट होला नि।
कहाँ छुट त एक मिनट पनि हुँदैन नि हुन त।
हुँदैन? ओ तर आफै ढिलो आएर त्यस्तो भन्न त पाइएन
पाइएन सर, यस्तै भयो आज।
हो।
हो,
तपाईँको कर्मचारी सबै आइपुग्नु भयो?
म्याडमहरू खै दिदी आउनुभयो दिदी?
कतिजना यहाँ टोटल?
हामी 4जना सर।
4 जना।
एकजना सर सेवाकालीन तालिममा जानुभयो, अनि म्याडम, दिदी, कार्यालय सहयोगी दिदी अनि म्याडम हुनुहुन्छ।
हजुर हो।
हस् हुन्छ, हस् धन्यवाद। लगभग 9 बजेर 11 मिनट गयो। 11 मिनटसम्म यो कार्यालयका कर्मचारीहरू, 4 नम्बर वडा कार्यालयका कर्मचारीहरू चाहिँ सबै उपस्थित हुनुभयो। अब हामी एकैछिन हाकिम साहबकोमा जाउँ। सबै आइसक्नु भएन? सबै सबै आइसक्नु भयो।
सबै आइसक्नु।
त्यहाँको सर पनि आउनुभयो? आउनु भएको छैन।
म्याडम हुनुहुन्छ यता, ऊ हुनुहुन्छ।
यहाँको सर आइपुग्नु भयो?
हजुर।
त्यहाँ आउनुभयो? ए कति बेला आउनुभयो?
आउनुहुन्छ। अघि नै हो हजुर, त्यहाँ पस्दाखेरि यता कोठा हुनुहुन्छ।
ए ओके, ए ज्योति म्याडमसँग काम गर्नु भनेपछि सबै आइसक्नु भयो है।
म्याडम यता ज्योति म्याडमसँग काम
सबै आउनु पर्ने सबै आइसक्यो,
अब सेवाग्राही आए भने काम सुरु भयो।
भइसक्यो,
9 बजेर 12 मिनट गयो, 9 बजेर आइसक्नु भयो हो।
काम पनि सुरु भइसक्यो।
कोठा नम्बर 7 यता चाहिँ हुनुहुन्न, यता चाहिँ दाइ यता हुनुहुन्न? आएर हुनुहुन्छ। खोइ कता जानुभयो? ए ए हुनुहुन्छ? ओके, ए सर हुनुहुन्छ त्यताको? यतापट्टिको सर हुनुहुन्न? हुनुहुन्छ सर? आइसक्नु भयो? ल यो यता म्याडम हुनुहुन्छ। हामी थोरै हाकिम साहबसँग कुरा गरौँ। नमस्ते सर। अब सर त 8 बजेर 45 मिनट जाँदै आइपुग्नु भएको हो। सेवाग्राहीलाई चाहिँ 9 बजेबाट ठ्याक्कै सेवा हुन्छ भन्ने चाहिँ जानकारी पनि हुन्छ होइन? कार्यालयका कर्मचारीहरूलाई चाहिँ के निर्देशन छ? 9 नै बजे उपस्थित हुने हो कि 15 मिनटसम्म चाहिँ एडजस्ट गर्न सकिन्छ भन्ने हो?
9 बजे नर्मली 9 बजे हो।
हजुर,
3 दिन चाहिँ 15 मिनट चाहिँ एडजस्ट गर्न सकिन्छ।
3 दिन भने?
महिनामा 3 दिन चाहिँ 15 मिनट ढिलो आएको एडजस्ट गर्न सकिन्छ।
ए
हाम्रो नियमले त्यही भन्छ, 15 मिनटसम्म एडजस्ट गर्न सकिने हो।
हजुर हजुर, सेवाग्राहीले जे होस् बिहान 9 बजीबाट बेलुका 5 बजीसम्म चाहिँ यहाँबाट सेवा पाइरहेका छन् है।
पाइरहेका छन्।
खुसी लाग्यो, लगभग धेरै कर्मचारीहरू समयमै उपस्थित हुनुहुन्छ। केही चाहिँ तालिम के के भन्ने कुरा भयो, त्यो हो नै, तालिममै हुनुहुन्छ।
तालिममा हुनुहुन्छ, कोही कोही भ्रमणमा हुनुहुन्छ यस्तो स्वास्थ्यको चाहिँ, अन्य लगभग कर्मचारी सबै हुनुहुन्छ।
हजुर हजुर, बिदामा चाहिँ कति हुनुहुन्छ आज?
बिदामा भएका, आज बिदा भएका कर्मचारी धेरै चाहिँ हुनुहुन्न, थोरै केही
एकचोटि हेर्न मिल्छ, सकिन्छ?
हाम्रो प्रशासनको सरलाई कतिजना बिदा हुनुहुन्छ भन्ने हाम्रो प्रशासन सरले त्यो विषयमा जानकारी गराउनुहुन्छ।
हजुर
केही कर्मचारी धेरै चाहिँ हुनुहुन्न, थोरै कर्मचारी मात्रै हुनुहुन्छ।
हजुर हजुर,
हामी कहाँ धेरै जसो टाइममै आउनुहुन्छ। हामी 9 बजे भनिसकेपछि करिब करिब अब केही दिन चाहिँ कर्मचारीहरूको बानी पर्न पनि केही समय लागेको होला, तर त्यस 15 मिनटभन्दा ढिलो आएको खासै हुनुहुन्न। हामी ढिलो आएको भए हामी कारण पहिला के काम भन्छौँ, एउटा लगबुक चढाउन लाग्छौँ। यदि कारण चाहिँ परेको खण्डमा चाहिँ उहाँले कोही फिल्ड जानुपर्ने, कोही अनुगमन जानुपर्ने त्यस्तो कारण छ भने त्यो चाहिँ खुलाएर मात्रै भन्नुहुन्छ, अन्य केसमा चाहिँ समयमै आउनुहुन्छ।
जे होस् माछापुच्छ्रे गाउँपालिकाकोमा हामीले हेर्दा पनि तपाईँले लगभग 4-5 जना कर्मचारी त तपाईँले नै बोकेर ल्याउनु भयो गाडीमै सबै एकैचोटि 9 बजे चाहिँ कार्यालयमा हाजिर हुनु पऱ्यो भन्ने आदेश कडा छ।
हो, होइन 9 बजे त त्यो सरकारको नियमै हो।
हजुर
नियम कडा भन्दा नि हामीले 9 बजे आउनुपर्ने कुरालाई निर्देशन गरेका पनि छौँ।
हजुर
अनि 9 बजे त त्यो स्वतः सिद्ध नै हो, 9 बजे आउनुपर्छ भन्ने कुरो हामीले कडा निर्देशन नदिए पनि त कर्मचारीको स्वतः चाहिँ ड्युटी नै हो।
हजुर
तसर्थ 9 बजे चाहिँ कर्मचारी आउनुहुन्छ। केही दिन चाहिँ 15 मिनट चाहिँ एडजस्ट गर्न सकिने अवस्था चाहिँ रहन्छ।
हजुर, तर कार्यालयको त्यो घडी चाहिँ मिलाउनु पऱ्यो तपाईँहरू तलको, अरू चाहिँ सबै ठिकै लाग्यो, तलको 2 मिनट ढिलो आयो। हस् हुन्छ, म एकचोटि आजको कर्मचारीहरूको हाजिर हेर्छु अनि त्यस पछाडि बिदाम कति हुन्छ त्यही बुझ्छु। हस् हुन्छ, धन्यवाद सर। हामी एकचोटि कर्मचारीको सर आज कतिजना हाजिर हुनुहुन्छ, कतिजना बिदामा हुनुहुन्छ, केही भन्न मिल्छ तपाईँले?
ए
हजुर हेरौँ है।
हेरौँ, 4जना चाहिँ बिदामा हुनुहुन्छ सर।
4जना बिदामा हुनुहुन्छ।
हजुर, यहाँ एकजना चाहिँ त्यो स्वास्थ्य स्वयंसेविकालाई लिएर जानुभएको छ, स्वास्थ्य शाखा प्रमुख।
हजुर, ए
अरू चाहिँ लगभग हाजिर हुनुहुन्छ होला
बिदा लिइसक्नुभयो भनेको आज कतिजनाले मौखिक बिदा लिए?
बिदा। हजुर, सुजन सर चाहिँ अब सब इन्जिनियर आइसक्नु भएको। आज म बिदा चाहिँ 2 जनाले।
2जनाले।
हजुर, उहाँहरूले त्यही 9 के अरे मलाई 8:30 बजीतिर फोन गर्नुभएको थियो।
कति बेला लिनुभएको उहाँहरूले?
भनेपछि एउटाको चाहिँ आफै बिरामी भएको छ, एउटा चाहिँ आमा बिरामी भएर चाहिँ जानुपर्छ सर भनेर चाहिँ भन्नुभएको थियो।
ए हजुर हजुर, यो उहाँ चाहिँ
हजुर हुन्छ। सुरुसँग उहाँ चाहिँ बिदा हुनुहुन्छ, उहाँ त बिदा चाहिँ स्वीकृत भएर जानुभएको छ, वैकल्पिक बिदा चाहिँ स्वीकृत भएर जानु।
ए कहिले कहिले बिदा गर्नुभयो फेरि उहाँले?
हजुर
उहाँले लिखित गर्नुभयो कि?
यहीँ छ सर, लिखितै बनाउनु भएको छ उहाँले।
ए
यहाँ चाहिँ अस्ति चाहिँ 25 गते बिदा स्वीकृत गरेर चाहिँ उहाँ अलिक टाढाको छ 30 गतेतिर, अनि 2 गतेलाई 2 दिनलाई चाहिँ 2 गतेदेखि 7 गतेसम्मलाई भनेर चाहिँ उहाँले 4 दिनको बिदा लिनु।
ए 30 गतेलाई। ए ए ए भयो सर, छोडिदिनु। लगभग हामीले थाहा पाइसक्यौँ कति दुईजनाले चाहिँ
हजुर मौखिक बिदा लिनुभएको
बिहान कार्यालय समय सुरु भए पछाडि लिनुभयो।
होइन, 8:30 बजी 9 बजीदेखि हो साँच्चै।
साँच्चै हो?
किन किन कसम म घरै जाँदाखेरि हो कि किन किन ढाँट्थेँ होइन, त्यो चाहिँ घरै ए यस्तो हो, अब कसो कसैको हुनसक्छ, त्यसमा चाहिँ हामी पनि सचेत हुनुपर्छ, अब हाम्रो साथीहरूलाई पनि सचेतन गराउनुपर्छ होइन।
कसम हो, ठिक हो। हस् हुन्छ ल यो
त्यो चाहिँ यो कस्तो भने हिजो र अस्ति बिदा थियो होइन, भोलि पनि बिदा छ, त्यही पनि साथीहरू चाहिँ सबै चाहिँ अब चाहिँ छौँ भन्ने लाग्छ। सेवा पर्वमा कुनै चाहिँ हामीले भनौँ न जस्तै सेवा गरेर आएर होइन हामीले सेवा नै नदिएको अवस्था छ र
रोकिँदैन, उहाँहरू आएर सेवा नआएर सेवा रोकिएन।
उहाँ नआए पनि वैकल्पिक व्यवस्था चाहिँ हामीले गरेका छौँ, त्यो अनुसारको चाहिँ सेवा चाहिँ हामी दिन्छौँ।
हजुर हस् हुन्छ। यो कार्यालयमा चाहिँ लगभग हामीले देखेको 9 बजेभित्र नै सबै उपस्थित हुनुभयो। यसका लागि सुशासन कायम गर्नलाई तपाईँहरूको यो कर्मचारीको कर्तव्य निष्ठ भएर काम गरिरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् हुन्छ सर, हस्
धन्यवाद। होइन तपाईँहरूको पनि यस्तै सल्लाह सुझावको लागि चाहिँ एकदम अपेक्षा छ है होइन, फेरि सहकार्य गर्नु।
हस् हुन्छ, धन्यवाद सर। हस् हस् हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।